बसोबास गर्ने झोडावासीहरूले सर्वोच्च अदालतमा मुद्दा दायर गरेको। ए त्यस्तो रहेछ। त्यस पछाडि मिति 2043 मङ्सिर 8 गतेका दिन झोडावासीहरूकै पक्षमा सर्वोच्च अदालतले मुद्दा फैसला गरेको। ए ल, झोडावासीहरूकै हो है भन्ने हिसाबले चाहिँ नि त्यो आयुक्तले बदर गरिदिएको थियो, तर सर्वोच्चमा मुद्दा लगाइसकेपछि फेरि झोडावासीहरूकै हो भनेर सर्वोच्च अदालतले तपाईँको चाहिँ फैसला गरिदिएको भन्ने तथ्य यहाँदेखि देखियो यो डकुमेन्ट अनुसार। साथै उक्त सर्वोच्च अदालतको निर्णय विरुद्ध पनि विपक्षीहरूले, त्यसको विरुद्धमा पनि, सर्वोच्च अदालतको निर्णय विरुद्धमा पनि विपक्षीहरूले सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, यो जनताको सेवा गर्ने क्रममा विभिन्न कुराहरू, विभिन्न विषयवस्तुको उठान कहिले सडकबाट, कहिले सामाजिक सञ्जालबाट, कहिले सदनको रोस्टममा उठान गर्दै आइरहेको व्यक्ति हुँ। र यस्तै विषयहरूमध्ये एउटा अत्यन्तै पीडादायक र महत्त्वपूर्ण विषय, हैन, महत्त्वपूर्ण विषय यो अर्थमा के हो महत्त्वको छ र पीडादायक यो अर्थमा कि यो अत्यन्तै लामो समयदेखि जनतालाई पीडाको रूपमा रहिआएको विषयवस्तु मैले यहाँनिर चाहिँ नि के राख्न चाहेँ। अब यो भिडियोलाई जति सक्दो हामीले चाहिँ नि के अरे व्यापक रूपमा सेयर गरेर यसलाई साझा गरेर चाहिँ के अरे यसलाई एउटा सामाजिक दबावको रूपमा पनि सबैले यसलाई चाहिँ नि चित्रण गरौँ भन्न चाहन्छु। विषय चाहिँ सुनसरी जिल्लाको हो, यो यहाँ पढेर म सुनाउँछु ल। सुनसरी जिल्ला साबिक बक्लौरी गाविस 8, हाल रामधुनी नगरपालिका वडा नम्बर 5 पञ्चायत झोडा 64 बिघा जग्गा सम्बन्धी ऐतिहासिक घटनाक्रम दस्तावेज, प्रस्तुतकर्ता 64 बिघा झोडावासी, रामधुनी 7 सुनसरी भन्ने लेभलमा के आयो त यहाँ पढौँ है त। जिल्ला सुनसरी साबिक बक्लौरी गाविस हाल रामधुनी नगरपालिका वडा नम्बर 7 पञ्चायत झोडाको 64 बिघा झोडा जग्गा सम्बन्धी ऐतिहासिक घटनाक्रम दस्तावेज निम्न अनुसार रहेको छ। के के भएर छ त भन्ने कुराहरू हेरौँ है। एक नम्बरमा दुर्गानाथ शर्माले विक्रम सम्वत 1994 सालमा साबिक बक्लौरी गाविस वडा नम्बर 4 र हाल रामधुनी नगरपालिका वडा नम्बर 7 मा पर्ने गोठ झाप्रे खोला पूर्व, गोठ झाप्रे भन्ने एउटा खोला रहेछ, त्यहाँदेखि पूर्वपट्टि 264 बिघा जग्गा तत्कालीन राजा श्री 5 त्रिभुवनबाट बिर्ता पाएको र उक्त जग्गा दयाराम न्यौपानेले किनेको भन्ने आयो। धेरै पहिलाको कुरा रहेछ। 264 बिघा जग्गा पाएको, त्यहाँको के अरे तपाईँको चाहिँ राजा त्रिभुवनले त्यहाँ दिएको बिर्ताको रूपमा, र पछि चाहिँ त्यो मान्छेले दुर्गानाथ शर्माले चाहिँ दयाराम न्यौपानेलाई बेचेको रहेछ, दयाराम न्यौपानेले किनेको भन्ने आयो। त्यसै गरी 2 नम्बरमा के लेखिएको रहेछ त यहाँ मलाई चाहिँ त्यहाँ बस्तीवासीले हस्तान्तरण गर्नुभएको यो दस्तावेजमा भने मोतीलाल मास्केको नाममा रहेको धरान फुस्रे कोलोनीको तपाईँको चाहिँ 3 बिघा 12 कट्ठा अर्थात् 72 कट्ठा जग्गा तत्कालीन श्री 5 को सरकारले प्राप्त गरी उक्त जग्गाको सट्टा भर्ना बापत गोठ झाप्रे खोला पश्चिमपट्टि 300 बिघा तपाईँको चाहिँ के अरे 300 बिघा जग्गा स्वर्गीय राजा श्री 5 त्रिभुवनबाट मोतीलाल मास्केको नाममा हुकुम प्रमाङ्गी भएको र मोतीलाल मास्केले विक्रम सम्वत 2017 सालदेखि उक्त जग्गामा नियमित रैती अथवा नागरिक राख्न सुरु गरेको भन्ने आयो। अब यो अर्को विषय त्यहीसँग सम्बन्धित कुराहरू चाहिँ नै आइरहेछ यहाँ। मोतीलाल मास्केको नाममा रहेको धरान फुस्रे भनेको माथि उसो 13 फुस्रे कोलोनीको 3 बिघा 12 कट्ठा अर्थात् 72 कट्ठा जग्गा तत्कालीन श्री 5 को सरकारले, अब त्यतिखेर राजाको थियो हैन, सरकारले प्राप्त गरी उक्त जग्गाको सट्टा भर्ना बापत गोठ झाप्रे खोला पश्चिमपट्टि 300 बिघा जग्गा चाहिँ श्री 5 त्रिभुवनबाट मोतीलाल नामको उस गरेको भन्ने आयो। अर्को एउटा घटना त्यतिखेर गई। विक्रम सम्वत 2024 सालमा दयाराम न्यौपानेले, दयाराम न्यौपाने भनेको यो माथिको हो हैन, एक नम्बरको घटनामा त्यो उसले किनेको भन्ने आयो, दुर्गानाथबाट चाहिँ 264 बिघा किनेको भन्ने। अनि अब के आयो, 200 के अरे तपाईँको विक्रम सम्वत 2024 सालमा दयाराम न्यौपानेले जालसाज गरेर गोठ झाप्रे तपाईँको चाहिँ खोला पश्चिमतर्फको 64 बिघा जग्गा पनि मैले दुर्गानाथ शर्माबाट किनेको बिर्ता जग्गा नै हो भनी आफ्नो नाममा दर्ता गर्न सफल भएको भन्ने आयो है। त्यो गोठ झाप्रे खोलादेखि पूर्वपट्टिको 200 तपाईँको 64 बिघा जग्गा पाएको भन्ने कुरा हैन, तपाईँ उसले किनेको भन्ने कुरा, पछि फेरि त्यो चाहिँ त्यहाँदेखि गोठ झाप्रे त्यो खोलादेखि चाहिँ पश्चिमपट्टिको 64 बिघा पनि मैले किनेको भनेर जालसाज गरेको भन्ने कुरा यो 3 नम्बरमा लेखिएको छ है। त्यसै गरी दयाराम न्यौपानेले, त्यही मान्छे जसले चाहिँ नि यो माथि दुर्गानाथको जग्गा किन्यो भन्ने कुरा छ, के अरे दयाराम न्यौपानेले आफ्नो नाममा दर्ता गरेको गोठझाप्रे खोलाको पश्चिमतर्फको 64 बिघा जग्गाको विरुद्ध स्थानीय झोडावासीहरूले, त्यो खोलादेखि पूर्वतिर उसको जग्गा थियो, पश्चिम किनेको भनेर 64 बिघा उसले दाबी गरेछ भन्ने देखिन्छ यो डकुमेन्ट अनुसार। दयाराम न्यौपानेले आफ्नो जग्गाको नाममा दर्ता गरे के अरे गोठझाप्रे खोला पश्चिमतर्फ 64 बिघा जग्गाको विरुद्ध स्थानीय झोडावासीहरूले विक्रम सम्वत 2000 तपाईँको चाहिँ के अरे 26 सालमा कोशी अञ्चलाधीशको कार्यालय विराटनगरमा सत्य तथ्य छानबिन गरी चाहिने पाउँ भनी निवेदन गरेको। त्यहाँको बस्तीवासीले यसरी चाहिँ नि उता पूर्वपट्टिको उसको जग्गा हो, पश्चिमपट्टि उसको होइन भनेर चाहिँ 2024 सालमा उसले जालसाज गरेर आफ्नो नाममा लियो अरे। त्यस पछाडि 2 साल पछाडि 2000 तपाईँको चाहिँ के अरे 26 सालमा चाहिँ अञ्चलाधीशमा गएको भन्ने आयो। यहाँ निवेदन गरी अञ्चलाधीश बद्री विक्रम थापाको निर्देशनमा भूमि सुधार तथा नापी शाखा विराटनगरबाट अमिन खटाई आई जग्गाको बारेमा सत्य तथ्य बुझ्दा दयाराम न्यौपानेले किनेको तपाईँको चाहिँ के अरे 2064 सरी 264 बिघा जग्गा गोठझाप्रे खोलाको पूर्वपट्टि नै ठहर भएको। त्यस पछाडि अञ्चलाधीशले नाप्नु पठाउँदा अमिन आएर नाप्दाखेरि चाहिँ त्यो गोठ झाप्रे खोलादेखि पूर्वपट्टि नै हो, पश्चिमपट्टि चाहिँ होइन किनेको भनेर चाहिँ उसले ठहर गरेको भन्ने आयो। भनिसकेपछि त्यो मान्छेले जालसाज गरेको रहेछ भन्ने कुरा प्रमाणित यहाँसम्म पढ्दाखेरि भयो है। 64 बिघा चाहिँ होइन, पहिला चाहिँ 264 बिघा पूर्वपट्टि किनेको, पछि चाहिँ पूर्वपट्टिको छोडेर पश्चिमपट्टि पनि 64 बिघा चाहिँ मेरो हो भन्ने हिसाबले चाहिँ दाबी गरेको, पछि अञ्चलाधीशले नाप्न लाउँदाखेरि पूर्वपट्टि नै हो भन्ने कुरा चाहिँ ठहर भयो अरे। यो बुँदासम्म त्यो भन्दैछ भने विक्रम सम्वत 2034 सालमा प्रमुख आयुक्त श्री गणेश बहादुर खत्रीको अध्यक्षतामा झोडा ऐन 2028 अनुसार जोत भोग गर्ने व्यक्तिहरूको नाममा उक्त तपाईँको चाहिँ 64 बिघा झोडा जग्गाको नापी नक्सा साथै फिल्ड बुक समेत कायम भएको। ए होइन, त्यो खोलादेखि पश्चिमतिरको जुन छ त्यो चाहिँ झोडा जसले त्यहाँ फाँडेर बसेको उसैको नाममा फिल्ड बुक तयार भयो र चाहिँ तपाईँको फिल्ड बुक कायम भएको भन्ने आयो। तर 2037 तपाईँको चाहिँ के अरे सालको नापीलाई मिति 2040 सालमा आयुक्त तुङध्वज खाँडले बदर गरिदिएको। ए त्यसपछि 3 साल पछाडि तुङध्वज खाँड भन्ने आयुक्तले त्यो नापीलाई बदर गरेको र उक्त बदर विरुद्ध 64 बिघाका बसोबास गर्ने झोडावासीहरूले सर्वोच्च अदालतमा मुद्दा दायर गरेको। ए यस्तो रहेछ। त्यस पछाडि मिति 2043 मङ्सिर 8 गतेका दिन झोडावासीहरूकै पक्षमा सर्वोच्च अदालतले मुद्दा फैसला गरेको। ए ल, झोडावासीहरूकै हो है भन्ने हिसाबले चाहिँ नि त्यो आयुक्तले बदर गरिदिएको थियो, तर सर्वोच्चमा मुद्दा लगाइसकेपछि फेरि झोडावासीहरूकै हो भनेर सर्वोच्च अदालतले तपाईँको चाहिँ फैसला गरिदिएको भन्ने तथ्य यहाँदेखि देखियो यो डकुमेन्ट अनुसार। साथै उक्त सर्वोच्च अदालतको निर्णय विरुद्ध पनि विपक्षीहरूले, त्यसको विरुद्धमा पनि, सर्वोच्च अदालतको निर्णय विरुद्धमा पनि विपक्षीहरूले न्यायिक समिति राजदरबारमा उत्प्रेषणको मुद्दा दर्ता गरेको। ए फेरि गएछन्। तर उक्त मुद्दा पनि झोडावासीहरूकै पक्षमा फैसला भएको। ए दुईचोटि झोडावासीहरूले त्यो ठगेर चाहिँ नि गोठ झाप्रे खोलादेखि पूर्वतिरको हुनुपर्ने त्यो दयाराम नेउपाने भन्ने मान्छेले पश्चिमतिर पनि दाबी गरेको कारणले गर्दाखेरि त्यो जोतभोग गर्ने जो झोडा फाँडेर बस्ने मान्छेहरूकै हो भनेर फिल्डबुक कायम गर्यो। फिल्डबुक कायम गरेर आयुक्त भन्ने मान्छेले त्यो तुङध्वज खाँड भन्नेले बदर गर्दैछ। त्यस पछाडि फेरि तपाईँको चाहिँ नि मुद्दा सर्वोच्चमा गर्दाखेरि उनीहरूकै भएको भन्ने बुझियो। त्यस पछाडि राजदरबारमा फेरि गरे के अरे विपक्षीले होइन त्यो के अरे त्यो जग्गा मेरो हो भन्नेहरू होला नि, उनीहरूले चाहिँ फेरि राजदरबारमा चाहिँ नि तपाईँको न्यायिक समितिमा उत्प्रेषणको मुद्दा दर्ता गरेको र त्यो न्यायिक समितिले पनि झोडावासीकै भनेको भन्ने आयो है। यहाँ त ठगी भएकै रहेछ भन्ने बुझिँदैछ। अनि 2000 तपाईँको चाहिँ 44 सालमा नयाँ आयोग गठन भएको, नयाँ आयोग गठन भएछ त्यहाँ, त्यो भूमिसुमीको आयोग होला पक्कै पनि। मिति 2044 साल फागुन तपाईँको चाहिँ नि फागुन 6 गते, मिति 2044 साल फागुन 6 गते माननीय निरञ्जन थापाको अध्यक्षतामा तत्कालीन सुनसरी जिल्लाका रापस जीपस सभापति, प्रमुख जिल्ला अधिकारी, मालपोत तपाईँको चाहिँ के अरे प्रमुख, नापी प्रमुख, आयोग अध्यक्ष झोडावासीको तर्फबाट स्वर्गीय वियोगराज सिजापति र कथित जग्गा धनीको तर्फबाट बलबहादुर लिम्बू समेतको संयुक्त बैठकको छलफल र निर्णय अनुसार कथित जग्गा धनीहरूले उक्त गोठ झाप्रे पश्चिमपट्टिको 64 बिघा जग्गाको सट्टामा अन्य स्थानमा भए पनि जग्गा लिन मन्जुर छौं भनी सही छाप समेत गरेको र गोठ झाप्रे खोला पश्चिमपट्टि 64 बिघा जोतभोग होइन जोतभोग गर्ने झोडावासीहरूले 2000 तपाईँको चाहिँ 37 सालको नापी नक्सा अनुसार उक्त क्षेत्रमै बसोबास गर्न मन्जुर छौं भनी सही गरेको हुँदा तपाईँको चाहिँ के अरे जस अनुसार मिति 2045 साल पुस 4 गतेका दिन आयोग अध्यक्ष वैकुण्ठ बहादुर चन्दले मिति 2037 सालकै नापी सदर गरी पुरानो जग्गा धनीहरूबाट यदि कसैले जग्गा किनेको भए जग्गा किन्नेकै नाममा उक्त जग्गा नामसारी गरिदिने होइन भन्ने निर्णय अनुसार जम्मा 50 थान जग्गा धनी पूर्जा वितरणको लागि तयार भएकोमा तोकिएको राजस्व बुझाएर जम्मा तपाईँको चाहिँ के अरे 29 थान जग्गा धनी पूर्जा सम्बन्धित जग्गा धनीलाई वितरण गरिसकिएको र बाँकी पूर्जाहरू वितरण हुन बाँकी रहेको भनिसकेपछि त्यहाँनिर चाहिँ केहीले चाहिँ तपाईँको राजस्व बुझाएर धनी पूर्जा लगेको भन्ने कुरा पनि खुल्न आयो। त्यसपछि अर्को बुँदा 8 नम्बर बुँदामा के लेख्नु भएको छ भन्दाखेरि जिल्ला सुनसरी साबिक बक्लौरी गाविस वडा नम्बर 8 र हाल रामधुनी वडा नम्बर के अरे नगरपालिका वडा नम्बर 7 अन्तर्गत पर्ने गोठझा होइन स्पष्टै भनिसकेको छ। यदि तपाईँको चाहिँ के अरे गुन्टा पारेर राखेको अवस्थामा होइन भूमि सुधार अब जिल्ला सुनसरी जिल्लाको भूमि सुधार कार्यालयमा कपडाको गुन्टामा बेरेर लाछाप गरी सिलबन्दी अवस्थामा रहेको र केही समय अगावै हामीले हाम्रो जग्गा उक्त जग्गा सम्बन्धित कागजातहरूको प्रतिलिपि माग गर्दा हाल नयाँ बसोबास आयोग गठन तपाईँको चाहिँ के अरे नभएको, तर सर्वोच्च अदालतबाट सिलबन्दी तोडी उक्त कागजातको प्रतिलिपि प्रमाणित गरी पठाइदिन भन्ने आदेश भएको अवस्थामा मात्र, भनेपछि सर्वोच्च अदालतले हामीलाई चाहिँ त्यो सिलबन्दी तोडेर के अरे कागजपत्र पठाइदियो भन्ने आदेश भयो भने मात्रै कागजपत्र चाहिँ प्रमाणित गरेर दिन मिल्ने भन्ने जवाफ आएको रहेछ अहिले। तत्पश्चात होइन, यो चाहिँ तपाईँको त्यो खालको छ। तत्पश्चात तपाईँको चाहिँ 2045 साल यता पछि यता आजको दिनसम्म लगभग 36 वर्षको अवधिभित्र 64 बिघाको झोडा तथा धनीपूर्जा समस्या समाधानको कुनै निकाय तथा यस क्षेत्रबाट प्रतिनिधि सभामा निर्वाचित माननीय ज्यूहरूको कोही कसैबाट पनि विशेष चासो र पहल कदमी केही भएको छैन। ला, मलाई पनि हान्यो है, यो चाहिँ बुँदाले मलाई पनि हान्यो। त्यस पछाडि तत्पश्चात मिति फेरि पढ्नु पर्यो मलाई हान्ने बुँदा चाहिँ होइन, म त तर भर्खर अब निर्वाचित भएको छु, काम गर्नुपर्छ। तत्पश्चात मिति 2045 सालपछि यता आजको मितिसम्म लगभग 36 वर्षको अवधिभरि 64 बिघाको झोडा तथा धनी पूर्जा समस्या समाधानको कुनै निकाय तथा यस क्षेत्रबाट प्रतिनिधि सभामा निर्वाचित माननीय ज्यूहरूको कोही कसैबाट पनि विशेष चासो तथा पहल कदमी केही पनि नभएको छैन। सांसद अब अशोक कुमार राई, अब पढ्ने पनि के भन्दा अब छ होइन, सांसद अशोक कुमार राई र तत्कालीन भूमि सुधार मन्त्री बलराम खतिवड़ालाई समेत उक्त जग्गाको समस्याको बारेमा लिखत रूपमा विस्तृत जानकारी गरिएको भए तापनि कोही कसैबाट कुनै प्रकारको सकारात्मक पहल वा विशेष चासो कसैले नदिएको, तर हाल केही समय अगाडिदेखि उक्त जग्गाको जग्गा धनीको नाममा काठमाडौँ निवासी ओम हस्पिटलको संस्थापक चन्द्र श्रेष्ठ, अरे चन्द्र श्रेष्ठ लगायत केही व्यक्तिहरूले उक्त जग्गाको धनी पूर्जा जग्गा धनी पूर्जा म लगायत मेरा मान्छेहरूसँग छ र यदि प्रचलित सरकारी दरको 50% या सोभन्दा रोचक भयो त सोभन्दा केही कम रकम बुझाएको खण्डमा उक्त जग्गाको धनी पूर्जा तपाईँ जोतभोग गर्नेहरूकै नाममा नामसारी गरिदिन्छौँ भनी पटक पटक हाम्रो सम्पर्कमा आइरहेको। अय्यो लु बितायो, यहाँ चलखेल भयो जस्तो देखियो है। र यस्तो छ मित्रहरू, यो डकुमेन्ट दिएको। अब यो विषयलाई म अब उठाउँछु होइन, मैले एउटा विषयवस्तु भेला पारेँ यहाँ। ल मित्रहरू, यहाँहरूले सुनिहाल्नुभयो होइन। अब यहाँ चाहिँ अब सिलबन्दी गरेर राखेको, कागजको गुन्टा सुन्टा राखेको, खोल्न नदिने, सर्वोच्च अदालतले आदेश दिएर मात्रै भनेर भनेको भन्ने पनि आयो। हुन त अब यो लेखेको कुरा कतिको अथेन्टिक हुन् होइन, यो विषयलाई भेरिफिकेसन गर्नुपर्ने छ मैले। र त्यो गरिसकेपछि त्यसरी चाहिँ नि अब गुन्टा गरेर राखेको, लाछाप गरेर, अनि फेरि अहिले चाहिँ आएर यहाँ के भन्न थाल्यो, म त अचम्म लाग्यो, तपाईँहरूलाई पनि रोचक लाग्यो लास्टमा है। के भन्न थाल्यो भन्दाखेरि अहिलेसम्म कुनै सांसदहरूले सहयोग नगरेको 36 वर्ष भइसक्यो भन्दैछ। म चाहिँ भर्खर अब 1-2 महिना हुँदैछ आएको होइन, म अब यो कुरा उठाउँछु। अनि के भनिरहेछ भने जग्गा धनीहरू अहिले, तर अहिले चाहिँ होइन कुनै खालको त्यो नभएको, त्यसरी गुन्टा गरेर राखेको, तर हाल केही समय अघिदेखि उक्त जग्गाको जग्गा धनीको नाममा काठमाडौँ निवासी ओम हस्पिटलको संस्थापक ओम हस्पिटलको संस्थापक भन्ने आयो है। ल है संस्थापकज्यू कता हो? ओम हस्पिटलको संस्थापक चन्द्र श्रेष्ठ लगायत केही व्यक्तिहरूले उक्त जग्गाको धनी पूर्जा म लगायत मेरा मान्छेहरूसँग छ र यदि प्रचलित सरकारी दरको 50% या सोभन्दा कम रकम बुझाएको खण्डमा, 50% भन्नुको मतलब पैसा बुझाएर हामीले दिएको खण्डमा उक्त जग्गाको धनी पूर्जा तपाईँ जोतभोग गर्नेहरूकै नाममा नामसारी गरिदिन्छौँ भनी पटक पटक हाम्रो सम्पर्कमा आइरहेको भन्ने कुरा आयो। ल ल, ओम हस्पिटलको संस्थापक चन्द्र श्रेष्ठजी, तपाईँतिर इन्डिकेटर आयो। अब तपाईँले होइन आफ्नो स्पष्टीकरणमा केही कुराहरू भन्नुहुन्छ कि त्यो झोडावासीहरूलाई होइन? मैले यो विषय भेटाएँ है। Thank you.